दर्शकबिन नमस्कार। नेपालमै पहिलो पटक बिना बाँध र बिना ड्याम नदीको प्राकृतिक बहावबाट विद्युत उत्पादन गर्ने प्रविधिको परीक्षण सुरु गरिएको छ। यदि यो परीक्षण सफल भयो भने 1000 किलोवाट क्षमताको यो मेसिनले हजारौं घरधुरीमा विद्युत पुर्याउन सक्ने अपेक्षा गरिएको छ। कैलालीको मोहन्याल गाउँपालिका 5 कचाली स्थित कर्णाली नदीमा नदीको प्राकृतिक बहावबाटै विद्युत उत्पादन गर्ने नयाँ प्रविधिको परीक्षण भइरहेको छ। असार 13 गतेदेखि नदीमा राखिएको यो मेसिनको परीक्षण यतिखेर जारी रहेको छ। यस प्रविधिको विशेषता भनेको विद्युत उत्पादनका लागि न त ठूलो बाँध आवश्यक पर्छ न त ड्याम निर्माण गर्नुपर्छ। नदीको स्वाभाविक बहावलाई उपयोग गरेर टर्बाइन घुमाई विद्युत उत्पादन गर्ने अवधारणामा आधारित यो मेसिन सफल भएमा नेपालको जलविद्युत क्षेत्रमा नयाँ सम्भावनाको ढोका खुल्ने विश्वास गरिएको छ। परीक्षण सफल भएमा 1000 किलोवाट अर्थात् 1 मेगावाट बराबर क्षमताको यो मेसिनबाट हजारौं घर परिवारलाई विद्युत आपूर्ति गर्न सकिने दावी गरिएको छ। साथै ठूलो पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता कम हुने भएकाले वातावरणीय प्रभाव पनि न्यून रहने अपेक्षा गरिएको छ। हाल परीक्षण चरणमा रहेको यस परियोजनाको प्राविधिक मूल्याङ्कनपछि मात्रै यसको व्यावसायिक प्रयोगबारे निर्णय गरिने जनाइएको छ। साथै परीक्षणको नतिजाले नेपालमा नदीको प्राकृतिक बहावबाट विद्युत उत्पादन गर्ने नयाँ विकल्प स्थापित हुन सक्ने आशा गरिएको छ। यदि यो परीक्षण पूर्ण रूपमा सफल भयो भने नेपालमा जलविद्युत उत्पादनको क्षेत्रमा नयाँ इतिहास रचिने पनि विश्वास गरिएको छ। अब सबैको चासो यही परीक्षणको अन्तिम नतिजातर्फ केन्द्रित भएको छ। दर्शकबिन, यस विषयमा अबको यो पुरा रिपोर्ट हेरौँ।
दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने म कैलाली जिल्लाको मोहन्याल गाउँपालिका अन्तर्गतमा रहेको यो वडा नम्बर 5 मा छु र मेरो पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ कर्णाली नदी। यो कर्णाली नदीमा एउटा मेसिन राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपालमै पहिलो पटक बिना बाँध र बिना ड्यामको चाहिँ यो मेसिन राखिएको छ। भनाइअनुसार यो मेसिनबाट चाहिँ यो ठाउँमा विभिन्न ठाउँमा बिजुली बत्तीको अभाव भएका कारणले अब चाहिँ यो मेसिनबाट बिजुली बत्ती निकालेर चाहिँ त्यो अभावको चाहिँ पूर्ति गरिने भनाइ छ। त्यसैको परीक्षणको लागि यो मेसिन राखिएको छ। हामी केही छिनमा त्यहीँ तल गएर यो मेसिन कसरी बनाइएको छ, यसबाट बिजुली बत्ती कसरी चाहिँ उत्पादन गरिनेछ र यो यसमा लागत कतिसम्म खर्च आयो, यस विषयमा सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँहरूले भिडियो पुरा हेर्दै गर्नुहोला। हामी अब तलको दृश्य तपाईँहरूलाई देखाउनेछौँ।
त्यस कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को यो कचाली र सातबैसरी बीचको यो जुन 100 किलोवाट पानीको बहावबाट विद्युतको परीक्षण सफल भएको छ भन्ने पनि बाहिर आएको छ। खासमा के भएको छ, यहाँको परिचय सहित जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ दलबहादुर ओली हो। म चाहिँ नेपाल एनर्जी फाउन्डेसनमा यहीँ बसेर काम गर्छु। खास गरी यो युकेको अकिलस एनर्जीले सहयोग गरेर नेपाल एनर्जी फाउन्डेसन, त्यसै गरी बुटोल मेगा हाइड्रोले र अन्य स्थानीय सरकार मोहन्याल गाउँपालिकाले मिलेर चाहिँ यो काम गरिरहेछ। हामीले सुरुमा चाहिँ त्यो जहाँ चाहिँ प्लेटफर्म देखेर त्यहाँ चाहिँ त्यो निर्माण काम गरेका थियौँ र निर्माण गरिसकेपछि हिजो भर्खरै हामीले यसलाई चाहिँ नदीमा चाहिँ फालेका छौँ। यो 100 किलोवाट विद्युत चाहिँ यसले जेनेरेट गर्छ र तपाईँहरू यता देख्न सक्नुहुन्छ, त्यहाँ माथि टर्बाइन पनि छ, जेनेरेटर पनि छ। यसलाई अब हामी सबै फिटिङ भइसकेपछि त्यसलाई चाहिँ हामी पानीमा चाहिँ राख्छौँ र त्यसले विद्युत जेनेरेट गर्छ। अनि यताबाट चाहिँ हामीले यो माथि तपाईँहरूले पोल देख्नुहुन्छ, यो माथि पावर हाउस पनि बनेको छ। त्यहाँ हुँदै माथि ज्यारेमीको बस्तीहरूमा चाहिँ यसले विद्युत दिनेछ।
जस्तो यो 100 किलोवाटको भयो, परीक्षण सफल भएको हो?
यो अहिले टेस्टिङमै छ, खासमा परीक्षण सुरु भइसकेको चाहिँ छैन। यो अहिले चाहिँ हामीले हिजो यता राखेका छौँ। अब यसमा चाहिँ अलिकति केही कुराहरू बाँकी छ गर्नुपर्ने, त्यो भइसके पछाडि यो चाहिँ सफल हुन्छ भन्ने हामीलाई लागेको छ।
अहिले काम के के भएको छ यसमा, अहिले कति भयो तपाईँहरूको समय, पूर्ण रूपमा सफल हुन कति लाग्छ?
यो खास गरी यो 2077-78 देखि चाहिँ यो अध्ययनको रूपमा चाहिँ सुरु भएको प्रोजेक्ट हो। सुरुमा चाहिँ यतापट्टि हाम्रो कुइने तपाईँको चाहिँ बडीगाउँ ओख्रेकोटतिर चाहिँ विद्युत नहुँदाखेरि त्यति बेला हामीले चाहिँ सुरु गरेका थियौँ। तर त्यो हाम्रो अध्ययन हुँदा हुँदै नेपाल विद्युत प्राधिकरणले विद्युत ल्याइसकेपछि अहिले चाहिँ हामीले चाहिँ माथितिरको बस्तीहरूमा जुन ठाउँमा चाहिँ विद्युत छैन, ज्यारिमे लगायत अन्य गोदामगढा, सिरुगढा होइन, साझाथाई त्यो बस्तीहरूमा चाहिँ अहिले विद्युतको लाइनहरू एकदम क्लियर भइसकेको छ। योभन्दा माथिको काम चाहिँ हामीले सबै क्लियर गरेका छौँ र हामीले चाहिँ बत्ती बाल्ने काम चाहिँ टेस्ट पनि गरिसकेका छौँ। गाउँमा बत्ती बलिसकेको अवस्था पनि छ र आज पनि हामीले चाहिँ यो सोलर मार्फत चाहिँ विद्युत त्यहाँ पठाउने भनेर चाहिँ प्रयास गरिरहेछौँ।
र यो विद्युत जेनेरेट भइसकेपछि यसको पनि काम सुरु हुन्छ।
चुनौती कतिको छ? अब नदी छ, नदीको बहाव पनि बढ्दैछ, यो बहावका बावजुद पनि तपाईँहरू यो काम गरिराख्नु भएको छ, मेसिन बिचमा छ, यो अलिकति चुनौती कतिको छ सर?
यसमा चुनौतीहरू थुप्रै छन्, ती चुनौतीहरूलाई पार गर्दै हामीले यहाँसम्म ल्याएर यसलाई चाहिँ सफल चाहिँ बनाएका छौँ। अब हामीलाई विश्वास के छ भने यसको चाहिँ लगभग 80% 85% काम चाहिँ सम्पन्न भयो जस्तो लागेको छ र त्यसपछिको बाँकी त भनौँ 10-15% कामहरू सम्पन्न भयो भने यो सफल रूपमा चाहिँ परीक्षण हुन्छ। र अहिले चाहिँ स्थानीय सरकारहरूले होइन, यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले लगायत यहाँ जस्तो मिडियाका साथीहरूले यसको प्रचार प्रसार गर्नु भएको छ। यो चाहिँ नेपालमै पहिलो प्रविधि हो होइन। खास गरी जो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो कङ्क्रिटबाट बनेको चाहिँ विश्वमै पहिलो हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र अन्य ठाउँमा म्यानमारमा अरू देशहरूमा चाहिँ छ, नेपालमा पहिलो चाहिँ हो यो।
नेपालमा अहिलेसम्मको एकदम पहिलो प्रोजेक्ट हो यो।
हजुर, पहिलो नै हो यो।
अनि अब यो यदि भयो भने कति घरधुरीहरूलाई यसले भ्याउँछ के अनुमान गर्नुभएको छ?
यो 100 किलोवाट भनेको चाहिँ विद्युतले चाहिँ लगभग हामीले चाहिँ अनुमान गर्दाखेरि 500-600 घरधुरीलाई मजाले यसले चाहिँ विद्युत दिन सक्छ।
जस्तो यो सँगै अन्य ठाउँमा पनि छन्, यो परीक्षण सफल भइसकेपछि अन्य ठाउँमा पनि जान्छ कि के छ?
यसको अलिकति यो कस्टिङको हिसाबले अहिले पहिलो परीक्षण भए हुनाले अहिले खर्चिलो भएको हामीलाई लागेको छ र भविष्यमा चाहिँ यो नेपालमा यसको सम्बन्धित सामानहरू बन्ने सजिलै पाउने अवस्था भयो भने यो विभिन्न ठाउँमा नेपालका नदी नालाहरूमा होइन यस्ता खालका चाहिँ टर्बाइनहरू यस्ता खालको प्रविधि ल्याएर चाहिँ विद्युत चाहिँ निकाल्न सकिने वितरण गर्ने सम्भावना एकदम राम्रो देखिन्छ।
कस्टिङ के छ, केही खुलाउन मिल्छ?
यसमा चाहिँ खास गरी यो अध्ययन परीक्षणको प्रोजेक्ट भएको हुनाले यसमा चाहिँ यति खर्च लाग्यो भन्ने अहिले हामीले क्यालकुलेसन गरिसकेका छैनौँ। यो चाहिँ अब यसको चाहिँ परीक्षण सफल भएपछि बल्ल हामी चाहिँ यसमा कति खर्च भयो भन्ने भन्न सक्छौँ।
प्राविधिक
यो लगभग पनि अहिले त भन्न सकिने अवस्था छैन, अनुमान गर्न सकिने अवस्था, अझै पनि खर्चहरू हुन सक्ने सम्भावना छ।
अनुमान गर्न सक्ने अवस्था छैन।
यो चाहिँ लङ टर्म अब भनौँ अहिले चाहिँ यत्तिकै छाडेर जानुभन्दा पनि यसलाई चाहिँ अझै चाहिँ थप चाहिँ सहयोगको आवश्यकता पनि पर्न सक्ने अवस्था भएको हुनाले यसमा फेरि हामी एक्लै मात्र नभए हुनाले स्थानीय सरकार पनि भएको, त्यसै गरी अब Nepal energy foundation, Butwal mega hydro र अन्य सङ्घ संस्थाहरूको पनि साझेदारी भएको हुनाले अलिकति यो यसको कस्ट चाहिँ निकाल्न चाहिँ हामीले केही समय चाहिँ लाग्छ।
प्लेटफर्म यहाँ भयो, अनि यसको यो भोलि स्टेसन अथवा यो कहाँ बन्छ, यो के छ?
अघि पनि मैले हजुरलाई भने यहाँबाट यहाँ त्यहाँ पोल छ, त्यो पोलबाट हामीले यहाँ यतापट्टि यो पोलमा जो खाली पोल छ त्योबाट हुँदै यहाँ माथि हाम्रो पावर हाउस भनेर पिसिएच भनेर हामीले यहाँ माथि निर्माण गरेका छौँ। एउटा घर देख्न सक्नुहुन्छ, त्यहाँ सोलर पनि छ त्यहाँ माथि। त्यो त्यहाँ हुँदै त्यो जङ्गल जङ्गल जब हुँदै हामी चाहिँ माथि ज्यारेमी बस्तीमा चाहिँ लगिसकेका छौँ।
यो बनाउनको लागि चाहिँ विदेशी भनौँ न, यसको लागि त।